Hi class 8 students, welcome back to in my YouTube channel Gupta Sir Ji. Up to questions number 2 I have already uploaded the videos. Now today questions number 3, reduce the following rational expression to their lowest terms. अब हामीले यहाँ questions number 3 मा के भनेको छ भन्दाखेरि हामीलाई दिएको रेसनल एक्सप्रेसन्सलाई के त लोएस्ट टर्ममा एक्सप्रेस गर्नलाई भनेको छ। अब हामीले यहाँ सोल्भ गरौँ। Questions number 3. Questions number 3 A 2x cube by 4x square. Solution. अब 2x cube by 4x square. अब यसमा के हुन्छ भन्दाखेरि पहिला हामीले नम्बरले नम्बरलाई काटौँ है, नम्बरले नम्बरलाई काटौँ। 2 1 जा 2, 2 2 जा 4 है, 2 1 जा 2, 2 2 जा 4, 2 ले 4 ले डिभाइड गर्दाखेरि के त 2 1 जा 2, 2 2 जा 4। त्यस्तै अब हाम्रो यो x है, यो x स्क्वायरले x क्युबलाई डिभाइड गर्दाखेरि कति हुन्छ त हाम्रो x बाँच्छ है। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि अब x ले 1 ले मल्टिप्लाई गर्दाखेरि 1 into 1 into x by हाम्रो यो 2, 4 कटिसक्यो, x square कटिसक्यो, so 1 into x, x by 2, that is answer. Similarly questions number B, 6x to the power 4 by 8x to the power 5. Solution, 6x to the power 4 by 8x to the power 5. यसमा पनि हामीले अब हेरौँ, यसमा 6 को टेबलमा 8 हुँदैन, 8 को टेबलमा 6 हुँदैन भनेपछि 6 र 8 चाहिँ कुन एउटा नम्बरले कट्नु पर्यो है, एउटै नम्बरले 6 पनि कट्नु पर्यो, 8 पनि कट्नु पर्यो। सो 2 3 जा 6, 2 4 जा 8 है। एकचोटि हामीले लेखौँ अब 3 x power 4 by 4 x power 5, 4 x power 5। अब 3 र 4 त कट्दैन, अब हामीले के त यसलाई काटौँ। अब हेर्नु त ल, x को पावर कति छ त 4 छ, x power कति हो त 5। अब यो x power 4 ले x पावरलाई काट्यो भने, x power 5 लाई काट्यो भने अझै एउटा x बच्छ। So 3 by 4x. So now questions number C. Questions number C हाम्रो रहेको छ 5x square y by 10x y square. Solution, 5x square y by 10x y square. फेरि काटौँ, 5 1 जा 5, 5 2 जा 10 है। त्यस्तै अब एकचोटि सार्दै नि त ल, 1 इन्टु एक्स स्क्वायरले गुणा गर्दाखेरि एक्स स्क्वायर why नै हुन्छ है। 1 ले एक्स स्क्वायर वाईलाई मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर why नै हुन्छ। त्यस्तै अब 2 एक्स वाई स्क्वायरले मल्टिप्लाई गर्यो भने 2 एक्स वाई स्क्वायर। हामीले यहीँ पनि काट्न सक्छौँ है, तर यहाँ अलिकति बाधा देखिन्छ कि भनेर एक स्टेप बढाइदिएको। अब यहाँबाट काटौँ ल। अब हेरौँ त तल चाहिँ के हो त यक्स हो, यानि कि एक्स पावर 1, माथि कति हो त एक्स पावर 2। यो यक्सले यो यक्स 2लाई काट्यो भने, एक्स स्क्वायरलाई काट्यो भने अझै कति हुन्छ त माथि एउटा एक्स बच्छ। त्यस्तै अब यो वाइले वाई स्क्वायरलाई काट्यो भने माथि एउटा वाइ बच्छ। त्यही भएर अब हाम्रो माथि के भयो त यो एक्सलाई यो एक्स स्क्वायरलाई काट्यो भने एउटा एक्स बाँकी भयो। त्यस्तै यो वाइले यो वाई स्क्वायरलाई काट्यो भने के त एउटा वाइ तल बाँकी भएछ, 2 into y 2 y answer. Now questions number D. Questions number D रहेको छ हाम्रो 8a4 b cube by 12 a square b5. Solution, 8 a to the power 4 b power 3 and 12 a square b5. यसलाई पनि काटौँ, यसलाई पनि हामीले काटौँ है। ल 4 ले कट्छ है, 4 2 जा 8, 4 3 जा 12, 4 2 जा 8, 4 3 जा 12। अब यसलाई सारौँ, 2 a power 4 b power 3 by 3 a square b to the power 5। अब अब भेरिएबललाई काटौँ है, भेरिएबललाई। ल यो ए स्क्वायरले ए पावर 4लाई काट्यो भने कति हुन्छ त? ए स्क्वायर हुन्छ है। त्यस्तै अब बी क्युबले बी फाइभलाई काट्यो भने कति हुन्छ त? बी स्क्वायर है। यसरी हामीले गर्नुपर्छ। जस्ट पावरबाट पावर घटाइदिने, 2 ए स्क्वायर तल हाम्रो 3 B square answer. Now questions number E. Questions number E हाम्रो रहेको छ 9a b cube by 6a square b to the power 5, b to the power 5. Solution 9a b to the power 5 by 6a square b to the power 5. हामीले यसलाई त्यसरी नै काटौँ, डिभाइड गरौँ। ल 3 2 जा 6, 3 3 जा 9। अब हामीले 3 a b cube a b power cube by 2 a square b to the power 5। अब त्यसपछि हामीले अब भेरिएबललाई काटौँ। यो ए छ, ए को पावर 1 छ, यो ए स्क्वायर हो है, ए को पावर 2 हो भने यो 1बाट यो ए को पावर 1ले अब यो ए स्क्वायरलाई काट्यो भने यानि कि ए 2बाट 1 घट्यो भने कति हुन्छ त हाम्रो? सिधै 1 हुन्छ। सो ए ले ए स्क्वायरलाई काट्यो भने ए। त्यस्तै अब हाम्रो बी क्युबले बी फाइभलाई काट्यो भने बी स्क्वायर, यानि कि 3बाट 5 घट्यो, के अरे 5बाट 3 घट्यो भने 2। सो हाम्रो आन्सर के भयो त? 2। माथि त केही पनि बाँकी भएन, सो मात्र 2 अनि 3 3 अनि तल चाहिँ हाम्रो के भयो त? 2 a b square, a b square answer. Now questions number F, 4 p power 5 q power 5 by 16 p to the power 4 q to the power 6. Solution 4 p to the power 5 q to the power 5 by 16 p to the power 4 q to the power 6. अब हामीले यसलाई काटौँ, 4 1 जा 4, 4 4 जा 16। अब 1ले मल्टिप्लाई गर्दाखेरि नो चेन्ज, सिधै p power 5 q power 5, तल 4 4 p power 4 q power 6। Sound कम गर। अनि त्यसपछि हामी अब पी स्क्वायरले पी फोरलाई, पी फोरले पी पावरलाई पी पावर फाइभलाई काट्यो ल, एउटा पी हुन्छ। त्यस्तै अब क्यू पावर फाइभले क्यू पावर सिक्सलाई काट्यो भने अन्ली क्यू। सो हाम्रो माथि के बाँकी भयो त? पी बाई तल 4 q answer. G 20 p to the power 7 q to the power 8 by 15 p power 8 q to the power 5। Solution 20 p to the power 7 q to the power 8 by 15 p to the power 8 q to the power 5। अब हामीले यसलाई काट्यो त्यस्तै 5 3 जा 15, 5 4 जा 20। त्यस्तै हाम्रो 4 p to the power 7 q to the power 8 by 3 p to the power 8 q to the power 5। त्यस्तै अब 4 र अब 3 त कट्दैन, अब हामीले यसलाई काटौँ ल। पी सेभेनले पी एटलाई काट्यो भने एउटा पी बाँकी हुन्छ। त्यस्तै क्यू फाइभले क्यू एटलाई काट्यो भने क्यू थ्री, यानि कि एटबाट फाइभ घट्छ त अझै थ्री हुन्छ। त्यही भएर हाम्रो 4 माथि के बाँकी भयो त? क्यू थ्री, तल 3 p answer. Now questions number H. Questions number हाम्रो एच रहेको छ -14 x cube y cube z by 21 x y square z square.
Solution minus 14 x cube y cube z by 21 x y square z square. अब यसलाई काटौँ हामीले, 7ले 14 पनि कट्छ, 3 21 पनि कट्छ। 7 3 जा 21, 7 2 जा 14। एकचोटि साह्रो क्वेसन। अब 2 x cube y cube z by minus छ भने माइनस दियो। त्यस्तै हाम्रो 3 x y square z square. अब 2 र 3 त कट्दैन। अब हामीले यो एक्सले यो एक्स क्युबलाई काट्यो भने कति हुन्छ त अझै एक्स स्क्वायर। त्यस्तै वाइ स्क्वायरले वाइ क्युबलाई काट्यो भने अझै वाइ। अब जेडले जेड स्क्वायरलाई काट्यो भने जेड। अब हाम्रो अब के बाँकी भयो त माइनस 2 एक्स क्युब कटिसक्यो एक्स स्क्वायर, why cube कटिसक्यो why, Z त कटिसकेको छ। त्यस्तै हाम्रो तल 3 एक्स कटिसक्यो, वाइ स्क्वायर कटिसक्यो, जेड स्क्वायर कटेर हाम्रो जेड आन्सर। त्यस्तै क्वेसन्स नम्बर I रहेको छ हाम्रो 6 a square b cube c 4 by minus 18 a cube b square c cube. Solution 6 a square b cube c to the power 4 by minus 18 a cube b square c cube. अब यसलाई पनि हामीले काटौँ, 6 1 जा 6, 6 3 जा 18। अब हाम्रो 1ले त केही चेन्ज गर्दैन, 1ले हाम्रो ए स्क्वायरलाई बी क्युब सी फोरलाई केही चेन्ज गर्दैन, जस्ताको त्यस्तै लेख्यौँ हामीले a square b cube c 4 by माइनसको minus लेख्नुपर्छ हामीले 3। त्यस्तै a cube b square c cube. अब हामीले यसलाई काटौँ, यो ए स्क्वायरले ए क्युबलाई काट्यो भने अझै ए बाँकी हुन्छ। अब किन भन्दाखेरि यो ए भनेको दुईवटा हो, ए स्क्वायर भनेपछि दुईवटा ए हो, यो क्युब भनेपछि कतिवटा त तिनवटा ए। अब दुईवटा एले तिनवटा एलाई काट्यो भने अझै एउटा ए बाँकी हुन्छ। त्यस्तै हाम्रो बी स्क्वायरले बी क्युबलाई काट्यो भने अझै एउटा बी बाँकी हुन्छ। त्यस्तै सी क्युबले सी फोरलाई काट्यो भने अझै एउटा सी बाँकी हुन्छ। अब हामीले यसलाई लेखौँ त के बाँकी भयो, बी र सी, बिसी बाई अब यहाँ के बाँकी भयो minus 3 a। This is answer. Now questions number J. Now questions number J. Questions number J हाम्रो रहेको छ। क्वेसन्स नम्बर जे हाम्रो minus 18 p to the power 6 q to the power 4 r to the power 2 यानि कि r square minus 24 p to the power 4 q to the power 6 and r to the power 4. Solution minus 18 p power 6 q power 4 r power 2 minus 24 p to the power 4 q to the power 6 r to the power 4 minus minus cancel. अब त्यस्तै हामीले यसलाई काट्दा 6 ले 6 4 जा 24, 6 3 जा 18। त्यस्तै हामी क्वेसन्सहरू अब 3 को 3 p power 6 q power 4 r power 2। त्यस्तै हाम्रो 4 p power 4 q power 6 r power 4। अब P4 ले P6 लाई काट्यो भने कति हुन्छ त P square. त्यस्तै Q to the power 4 ले Q to power 6 लाई काट्यो भने Q square. त्यस्तै R स्क्वायरले R to the power 4 लाई काट्यो भने अझै R square बाँकी हुन्छ। सो हाम्रो 3 P square, हाम्रो अब R square त छैन, Q to power 4 पनि छैन, मात्र P square मात्र छ। तल हाम्रो 4 Q square R square. This is answer. Okay class 8 students, questions number 3 has completed. हामीले क्वेसन्स नम्बर 3 सकाइसक्यौँ। यो मेन उद्देश्य भनेको एक्सर्साइजलाई सोलुसन गर्नको लागि हो है, धेरै बुझाउनको लागि, धेरै त्यसलाई एक्सप्लेन गर्नको लागि म छुट्टै भिडियो बनाएर ल्याउँछु, त्यसमा फुल एक्सप्लेन गर्छु।
है। रेसनल एक्सप्रेसन भनेको कस्तो हुन्छ हैन, कस्तोलाई अनडिफाइन्ड भनिन्छ, त्यो चाहिँ छुट्टै भिडियो बनाउँछु। सो अब क्वेसन्स नम्बर 4 म अर्को भिडियोमा लिएर आउँछु। So thanks for watching and please share, like, comment. Okay, thank you.